हेर्न नभ्याइने भन्ने विषयवस्तुले निकै चर्चा पाएको देखिन्छ पछिल्लो समयमा। यो अदालतमा चाहिँ कस्तो अवस्थामा चाहिँ यो हेर्न नभ्याइने मुद्दा भनेर बारम्बार त्यो शब्द, त्यो मुद्दा हेर्न नभ्याइने भनेर टारिन्छ डाक्टर साहब, यसको बारेमा जानकारी गराइदिनु न।
ओके, म उहाँ तपाईँले जो व्यक्तिको मुद्दाको विषय उठान गर्नु, म त्यो विषयमा बोल्दिनँ। हेर्न नभ्याउने कुरा चाहिँ के हुन्छ भने अदालतमा कहिलेकाहीँ अदालतमा जस्तो भनौँ दुईजना न्यायाधीशको इजलासमा, संयुक्त इजलासमा 20वटा मुद्दा परेका रहेछन्। 20वटा मुद्दामध्ये एक नम्बरबाट हेर्न सुरु गर्नुपर्छ। एक नम्बर सिधेपछि दुई, दुई सिधेपछि तिन, एक नसिधिकन तिन या चार हेर्न मिल्दैन। अब न्यायाधीशहरूले हेर्दाखेरि विषयवस्तु कति गम्भीर छ, कति लयर छन्, कति बहस हुन्छ। कहिलेकाहीँ एउटै मुद्दाले दिन खान्छ, हामी एउटै मुद्दा 4-5 दिनदेखि गरिरहेका छन्, होइन? कहिलेकाहीँ एउटै मुद्दा मात्रै भयो भने अरू सबै मुद्दा हेर्न नभ्याइनेमा परे। अब कहिलेकाहीँ 10वटा मुद्दा हेरिन्छ, 11औं नम्बरदेखि हेर्न नभ्याइनेमा पर्छ। त्यो चाहिँ कति मुद्दा हेर्न सकियो र हेर्न सकिएन भन्ने आधारमा डिसाइड हुन्छ।
जस्तो त्यो जुन मुद्दाको कुरा गर्यौ, त्यो मुद्दा चाहिँ प्राथमिकताका साथ राखिएको थियो भन्ने कुरा थियो।
हजुर,
प्राथमिकता मात्र होइन, एक नम्बरमै थियो, तर पनि त्यो हेर्न नभ्याइने भन्ने कुरा आयो क्या त्यसले त।
कहिलेकाहीँ कस्तो हुन्छ भने एक नम्बरभन्दा माथि हेर्दा हेर्दैका मुद्दा हुन्छन्, एक नम्बरभन्दा माथि क ख ग घका मुद्दा हुन्छन्।
के भयो त्यो खास?
क ख ग भनेको चाहिँ निवेदनका मुद्दाहरू हुन्छन्। कहिलेकाहीँ तिनै निवेदन क खका मुद्दाले दिनभरि लिइदिन्छ, एक नम्बर पनि पालो आउँदैन। कहिलेकाहीँ हेर्दा हेर्दैको मुद्दा हुन्छ, हेर्दा हेर्दैको मुद्दा सकिएन भने एक नम्बर पनि पालो आउँदैन, यस्ता हुन्छन्। यो हजुर,
डाक्टर साहब, जस्तो यो छ नि, कुनै कुनै विषयहरू चाहिँ, कुनै कुनै मुद्दाहरू चाहिँ यति छिटो फैसला हुन्छ, यति छिटो बहस हुन्छ। सन्दीप लामिछानेको विषय धेरै लामो समयदेखि चलिरहेछ, यसमा कुनै त्यस्तो किसिमको षड्यन्त्र, भित्री चलखेलहरू, सन्दीप लामिछानेले पनि निरन्तर रूपमा स्ट्याटसहरू लेखिराखेका छन्, म माथि गम्भीर षड्यन्त्र भएको छ भन्ने, त्यो किसिमको षड्यन्त्रको गन्धहरू त्यस्तो केही पाउन सकिन्छ यसमा?
अब यो विषयमा म उहाँको लयर पनि होइन, म उहाँको अपोनेन्ट लयर पनि होइन।
यो समग्र हेर्दाखेरि
मैले यो विषयमा नबोल्नु नै उपयुक्त ठान्दछु। मैले अदालतले षड्यन्त्र गरेर कुनै मुद्दा बिगार्ने या कुनै मुद्दा सपार्ने काम गर्छ भन्ने कुरामा मलाई विश्वास लाग्दैन। अदालतले षड्यन्त्र गर्दैन
जस्तो न्यायाधीशहरूसँग त्यस्तो अधिकार हुन्छ कि हुँदैन जसले गर्दाखेरि उहाँहरूले त्यो मुद्दालाई चाँडो हेर्न सक्नुहोस्?
अनि अग्राधिकार दिइन्छ चाँडो हेर्नका लागि। कहिलेकाहीँ कस्तो हुन्छ भने रिट निवेदन पर्यो, अनि दुवै पक्षको लिखित जवाफ आयो, अब अन्तरिम आदेशको छलफल छ, लिखित जवाफ आएपछि त्यही दिन पनि निर्णय हुन्छ। त्यस्तो हुँदा कहिलेकाहीँ एक महिनाभित्र मुद्दा सिद्धिन्छ, होइन? अब कहिलेकाहीँ के हुन्छ भने लिखित जवाफ पनि आइसकेका हुँदैन, लिखित जवाफ आए पनि गम्भीर विषयहरू हुन्छन् र अन्तरिम आदेशको बेलामा निर्णय हुँदैन अनि प्रक्रियामा गएपछि लामो वर्षौँ लाग्छ। त्यसले कुन कुनै मुद्दाहरू कहिलेकाहीँ छिटो हुन्छन्, कहिलेकाहीँ अब अदालतले पनि यो विषय चाहिँ छिटो निर्णय गर्नुपर्छ भन्ने लाग्यो भने समय तोकेरै निर्णय गर्छ। जस्तो हामीले संसद विघटनको मुद्दालाई हामीले हेऱ्यौँ, टाइम नै तोक्यो। रवि लामिछानेको मुद्दामा पनि अग्राधिकार दिएर टाइमै तोकेको थियो। केही केही मुद्दाहरूमा अदालतले गम्भीर विषय देख्यो भने टाइम तोक्छ, त्यो अदालतको आफ्नो अधिकारको, त्यो प्रधान न्यायाधीशको वास्तवमा इजलासको अधिकारको कुरा हो, कानुनले त्यो अधिकार दिएको छ। तर सबै मुद्दामा टाइमै तोकिन्छ, अग्राधिकार दिइन्छ भन्ने हुँदैन, किनकि अदालतसँग थुप्रो हजारौँ हजार, तिसौँ हजार मुद्दा छन्। अब यो मुद्दाको चाप बेसी छ सर्वोच्चमा।
कस्तो अवस्थामा चाहिँ तोकिन्छ त्यो?
त्यो चाहिँ गम्भीर प्रकृतिको मुद्दा छ, त्यो मुद्दाको निर्णय नगर्दाखेरि अन्य थुप्रै समस्याहरू सिर्जना हुन्छन् भन्ने कुरा लयरहरूले न्यायाधीशलाई कन्भिन्स गर्न सके भने, न्यायाधीश कन्भिन्स भयो भने र त्यसमा गम्भीर संवैधानिक प्रश्न छ भन्ने लाग्यो भने त्यस्ता विषयलाई अग्राधिकार दिएर हेरिन्छ।
डाक्टर साहब, अन्तिममा ठ्याक्कै एउटा प्रश्न जोड्छु।
हजुर
जस्तो अदालतमाथि अधिवक्ताहरूमाथि प्रश्न त्यति विधि उठ्नु जायज होइन भनिरहँदाखेरि वरिष्ठ अधिवक्ता शम्भु थापाले टफ टक दिलभूषण पाठकसँग भन्नुभएको थियो, हामी वकिलहरू घुस खुवाउँछौँ, नेताहरू घुस खुवाउँछन्, न्यायाधीशहरू घुस खान्छन्, हामी सबै घुस खान्छौँ भनेर भन्नुभएको थियो एउटा। त्यो अहिले पनि सामाजिक सञ्जालमा छ, बेला बेला चर्चामा आइरहेको हुन्छ।
हजुर।
के भन्नुहुन्छ त्यो विषयमा? उहाँले पनि भन्नुभयो हो रहेछ त, न्यायाधीशहरू पनि घुस खाने रहेछन्, अधिवक्ताहरू पनि घुस खाने रहेछन्, घुस खुवाउने रहेछ, अदालतै सेटिङमा चल्ने रहेछ भन्ने त देखियो नि त।
अब यसमा त शम्भु थापा उहाँ मेरो वरिष्ठ अधिवक्ता, मेरो आदरणीय व्यक्ति पनि हुनुहुन्छ। पूर्व प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको प्रतिवेदनै आयो। त्यो प्रतिवेदनले पनि अदालतमा बिचौलियाहरू छन्, लयरहरू पनि बिचौलिया छन् भन्ने कुरा त त्यही प्रतिवेदनले बोल्यो। बारले 108 दिन आन्दोलनै गर्यो। अदालत पूर्ण रूपमा क्लिन थियो, लयरहरूले बिचौलियाको कामै गर्दैनन् भन्ने कुरा 100% ग्यारेन्टेड कुराहरू होइन, गर्लान्। त्यसैले त अदालतमा समस्या छ भनेर हामी सबैले भनिरहेका छौँ। तर ती समस्याको समाधान गर्नका लागि हरिकृष्ण कार्कीजीको प्रतिवेदन आइसकेपछि, बारको आन्दोलन पछाडि, चोलेन्द्र शमशेर प्रकरण पछाडि मैले उहाँको व्यक्तिगत नाम लिएको एउटा प्रवृत्तिको कुरा गरेँ। त्यो प्रवृत्ति अहिले 100% समाप्त भइसक्यो म भन्दिनँ, तर अदालत धेरै राम्रो सुधारको बाटोमा गएको छ।
त्यो कुरा अब यहाँहरूलाई कतिको महसुस छ, हामी त्यहाँ दिनैपछि काम गर्ने मान्छेलाई महसुस हुन्छ। न्यायाधीशहरू न्याय नै दिउँ भनेर घोत्तिनु भएको छ, चिन्तित हुनुभएको छ। तर त्यति हुँदाहुँदै पनि कतिपय मुद्दा न्याय पर्दैन। हामी पनि चिन्तित छौँ, न्याय नपरेका घटनाहरू उदाहरणहरू छन्, तर न्याय बिगारौँ नै भनेर बिगारिएको होइन। कतिपय अवस्थामा न्याय बिगारौँ नै भनेर चलखेलै गरेर बिगारिन्छ नि, यस्ता घटनाहरू बाहिर आए। तर अहिले त्यस्ता घटनाहरू छैनन्। अब बिरलै यदा कदा भएका भए मलाई थाहा नभएको अर्कै कुरा हो, तर न्यायालय अहिले एउटा सुधार उन्मुख छ र निकै राम्रो ट्र्याकमा गइसकेको छ। तर यो पर्याप्त चाहिँ छैन है फेरि पनि।
जस्तो अन्तिममा एउटा प्रश्न गरेँ, जस्तो जुन स्टिङ अपरेसनको मुद्दामा अदालतले नगर्नु भनेर अख्तियारलाई फैसला गर्यो निर्देशन दिँदै, त्यो कतिको स्वाभाविक देखिन्छ?
हजुर प्लिज।
अख्तियारले स्टिङ अपरेसन गर्न पाउनु उपयुक्त हो वा होइन, तपाईँको व्यक्तिगत धारणा?
अब यो नि गम्भीर कानुनी प्रश्न, ज्यादै ठुलो विवेचना र व्याख्या हुनुपर्ने प्रश्न हो। अख्तियार स्वयं आफै अनुसन्धान गर्ने, स्वयं आफै मुद्दा चलाउने निकाय। अब त्यसको एउटा राम्रो पक्ष चाहिँ के हो भने नेपाल वास्तवमै एउटा करप्सनको सन्दर्भमा मैले त्यो लामो समयदेखि विषय उठाइरहेको छु। नेपालको सबभन्दा ठुलो समस्या करप्सन हो। करप्सन नभएको कुनै ठाउँै छैन। करप्सनले हाम्रो सबै सोसल फ्याब्रिक बिगार्यो, करप्सनको कारणले मार्केट बिग्रियो, करप्सनको कारणले पोलिटिक्स बिग्रियो, सिस्टम बिग्रियो। यस्तो विषयमा करप्सनलाई नियन्त्रण गर्नका लागि स्वस्थ रूपमा अख्तियारले पैसा यकिन गरेर, पैसाको नम्बर हेरेर अनि त्यो पैसा दिएर अनि त्यो पैसा लिने व्यक्तिलाई समात्ने कुराले को भ्रष्टाचारी हो या होइन भन्ने कुरो यकिन गर्न सजिलो हुन्थ्यो। त्यसले भ्रष्टाचार नियन्त्रण गर्नमा सहयोग पुग्थ्यो होला। त्यस आधारमा हेर्दाखेरि त्यसलाई पोजिटिभ रूपमा लिनुपर्छ। तर कानुनको सिद्धान्त चाहिँ के हो भने जसले मुद्दा चलाउँछ उसले आफै प्रमाण सिर्जना गर्ने अनि आफै प्रमाण सिर्जना गरेर मुद्दा चलाउने अनि दोषी कायम गर्ने कुरा चाहिँ कानुनको एउटा स्वस्थ अभ्यासले मिल्दैन, कानुनको सिद्धान्तले मिल्दैन। त्यसले अदालतले त्यो सिद्धान्तभित्र बसेर निर्णय गर्यो। तर अब नेपालको सन्दर्भमा स्टिङ अपरेसनका केही राम्रा पक्ष पनि थिए होलान्, त्यसको दुरुपयोग पनि भएको थियो होला, त्यसको चाहिँ व्यापक समीक्षा जसरी हुनुपर्थ्यो, एकाडेमिक रूपमा एनालिसिस जसरी हुनुपर्थ्यो त्यो भएन। त्यो निर्णयको पनि समीक्षा भएन, अख्तियारको पनि समीक्षा भएन। हामी एकदम सतही रूपमा, हामी कानुन व्यवसायले सतही रूपमा चर्चा गर्छौँ, तपाईँहरू मिडियाका साथी पनि सतही रूपमा चर्चा गरिदिनुहुन्छ। त्यसको विषयवस्तुभित्र प्रवेश गरेर व्यापक रूपमा छलफलै हुन पाएन। अनि बेला बेला यसरी प्रश्न उठ्छ, अब मैले यसले 2 मिनट बोलेँ यसले के हुन्छ र, त्यसको समीक्षा नै हुन सक्दैन। बरु त्यही विषयमा, त्यही मुद्दाको विषयमा तपाईँले लयरलाई राखेर, मिडियालाई राखेर, त्यसका जानकारलाई राखेर व्यापक छलफल गराउनु भने त्यसले एउटा परिणाम ल्याउन सक्छ।
अदालतले एउटा मुद्दाको फैसला गर्न, एउटा आदेश दिनको लागि कैयौँ महिना वर्ष लगाएका दिनहरू छन्, तर यो केसमा चाहिँ 3 दिन नबित्दै अदालतले यस्तो निर्णय किन लग्यो, यो अदालतमाथि पनि प्रश्नको चिन्ह खडा हुन्छ भनेर आम नागरिकले सोचिरहेका छन्। तपाईँको धारणा के छ यसमा?
यो चाहिँ कन्टेम्प अफ कोर्ट, अदालतको अवहेलना सम्बन्धी मुद्दा हो। अदालतको अवहेलना सम्बन्धी मुद्दामा तपाईँलाई थाहा हुनुपर्छ, डाक्टर गोविन्द केसीलाई त गिरफ्तारै गरियो। डाक्टर गोविन्द केसीको लयर म नै थिएँ। त्यो हदसम्म अहिले पत्रकार बन्धुहरूलाई गिरफ्तार गरिएको छैन। यसर्थ हेर्दाखेरि अदालत लचिलो भएको छ। यसर्थ कन्टेम्प अफ कोर्टमा तुरुन्तै मुद्दा दायर हुन्छ, तुरुन्तै अदालतले आदेश जारी गर्छ।
तर विज्ञप्ति त एकैपटक नेपाल बार एसोसिएसनको आयो, प्रेस काउन्सिलको, सँगै अदालतको सबै कुराहरूलाई एकैपटक गरियो नि त डाक्टर साहब, किन आत्तिनु भएको हो भन्ने किसिमको पनि सन्दर्भ मोडिएको छ कि यसमा?
अब यसमा हजुर, यसमा मैले मेरो आफ्नो व्यक्तिगत धारणा के छ भने जुन भिडियो अपलोड गरियो त्यसले डाक्टर आनन्द मोहन भट्टराई सर्वोच्च अदालतका मान्य न्यायाधीश, उहाँ छिट्टै रिटायर पनि हुँदै हुनुहुन्छ। उहाँ हामीले जाने बुझेसम्म उहाँ सर्वोच्च अदालतको क्लिन न्यायाधीश हो र एकदमै विद्वान न्यायाधीश हो। उहाँका कतिपय निर्णयसँग असहमत हुन सकिएन, तर सर्वोच्च अदालतको निर्णय लेखनमा त्यसको क्वालिटीमा एउटा डिरेक्सन दिने व्यक्ति हो। उहाँको ठुलो योगदान छ र उहाँमाथि प्रश्न उठाइँदाखेरि त्यो कसैलाई पनि पच्चे भएन। त्यसले एउटा सनसनी मचायो एउटा पक्ष। दोस्रो पक्ष चाहिँ जब कन्टेम्प अफ कोर्टको मुद्दा पर्छ तब त्यो भिडियो हटाउनु भनेर जुन आदेश गरियो, अदालतले आदेश गर्यो, त्यो आदेशसँग चाहिँ मेरो सहमति छैन। किनकि त्यो भिडियो गलतै छ। त्यो गलत पनि त पिपलले हेर्न पाउनु पर्यो नि, सही मात्रै हेर्न पाउने होइन नि। डेमोक्रेसीमा के कुरा गलत हो, के कुरा सही हो भन्ने कुराका विभिन्न तहमा निर्णय हुन्छ। पिपुलले आफूले पनि जजमेन्ट गर्छ र न्यायालयले पनि जजमेन्ट गर्छ न्यायालयमा मुद्दा परेपछि। तर त्यो भिडियो नै हटाउनु भनिसके पछाडि वास्तवमा त्यसमा के थियो भन्ने कुरो पिपुलले हेर्न पाएन। त्यो पक्षमा चाहिँ म अदालतसँग सहमत छैन। तर अदालतले जसरी अहिले बयान गरिरहेको छ, धेरै कुराहरू खुलिराखेका छन्, यी सबै कुराहरूलाई हेर्दाखेरि अदालतमाथि जुन किसिमको एउटा क्लिन न्यायाधीशमाथि जसरी आक्षेप लगाइयो, जुन किसिमले उहाँ चाहिँ सेटिङमा हिँड्नुभयो भन्ने किसिमको बनाइयो, यी कुराहरूलाई हेर्दाखेरि एउटा भोलि तथ्यले अब के कुरा देखाउँछ आफ्नो ठाउँमा छ, तर अहिले न्यायिक जगतले विश्वास गर्न सक्ने अवस्था रहेन। त्यसैले पनि यसले चाहिँ धेरै कुराहरू अनफोल्ड गरिराखेको छ।
जस्तो अदालतले जसरी भिडियो डिलिट गर्न लगाएर मात्र त्यसपछि मुद्दाको प्रक्रिया अगाडि बढायो, यसमा पनि त आम नागरिकहरूको भनौँ न अदालतले फैसला गरिसकेपछि या अनुसन्धानको क्रममा जे हुन्छ त्यो बेला गर्नुपर्ने काम चाहिँ अगाडि नै गरेर फेरि व्यक्तिमाथि मुद्दा चलायो भन्ने किसिमको कुरा छ क्या डाक्टर साहब।
होइन, तपाईँहरूको यो कुरा जेन्युइन छ, किनभने मैले भने कि त्यो भिडियो डिलिट गर्न नलगाइकन जे जुन रूपमा छ त्यही रूपमै त्यो भिडियोलाई राख्नु पर्थ्यो। न्यायालयले पनि त्यो भिडियोलाई हेर्थ्यो, नागरिकहरूले पनि हेर्थे, सुन्न पाउँथे, गलत कुरालाई नागरिकहरूले पनि गलत भन्न पाउँथे। त्यो भिडियोसँगै हामीले आत्तिनु पर्ने अवस्था थिएन। तर न्यायाधीशबाट आदेश भइसकेको छ। आदेश भइसकेको कुरालाई फेरि त्योभन्दा ठुलो इजलासले त्यसलाई अन्डु नगरेसम्म, अर्को आदेश नदिएसम्म हामीले त्यसलाई पालना गर्नुपर्ने हुन्छ।
जस्तो यो त्यो जुन भिडियो छ त्यो भिडियो सही भयो भने कस्ता खालका प्रश्नहरू उठ्छन्? जस्तो मिडियामाथि प्रश्न उठ्ने भयो, अदालतमाथि प्रश्न उठ्ने भयो,
त्यो काम कारवाही पनि भन्नु नि।
होइन, त्यो भिडियो यदि सही हो भने, त्यसमा लगाएका आरोपहरू भोलि सही ठहरिए भने त्यसले धेरै ठुलो प्रश्न जन्माउँछ। म त्यो अब त्यसका कति कुरा सही होलान्, कति कुरा बेठिक होलान्, अहिले हामी त्यो पक्षमा नजाउँ, तर अनुमान मानौँ तपाईँले भने जस्तै त्यसले उल्लेख गरेका कतिपय कुराहरू सही रहेछन् भने एउटा गम्भीर प्रश्न चाहिँ न्यायपालिकामाथि खडा हुन्छ।
यदि सही रहेछ भने
तर त्यो गलत रहेछ भने त्यसले एउटा इमान्दार न्यायाधीशले जिन्दगीभर इमान्दारितापूर्वक काम गरेको छ, जसले आफ्नो इमान बेचेको छैन, जसले न्याय बेचेको छैन, होला उहाँले गरेका निर्णयमा 100% मलाई पनि चित्त बुझ्दैन। मैले भनेको छु, तपाईँले गरेका निर्णयमा मलाई चित्त बुझ्दैन भनेको छु, तर उहाँले न्याय बेच्नका लागि निर्णय गर्नुभएको छैन। उहाँ एउटा सिद्धान्तनिष्ठ न्यायाधीश हो, उहाँ बहुतै विद्वान न्यायाधीश हो र न्यायपालिकालाई एउटा डिरेक्सन दिने कुरामा ठुलो योगदान छ। त्यस्तो व्यक्तिमाथि प्रश्न उठ्दाखेरि चाहिँ
तर यो भनिरहँदाखेरि यो विषयवस्तु, यो मुद्दाले त उहाँमाथि पनि शङ्काको घेरो आउने परिस्थिति सिर्जना भयो नि त डाक्टर साहब।
भयो। अब अहिले धेरै व्यक्तिहरूलाई प्रतिवादी बनाएको छ, बुझिएको छ। अब भोलि यो अगाडि बढ्ने क्रममा नयाँ प्रमाण आयो भने अब के हुन्छ म भन्न सक्दिनँ। तर अहिलेसम्मलाई हेर्दाखेरि चाहिँ हाम्रो लिगल कम्युनिटीले, जस्तो तपाईँहरूको मिडियाको पनि आफ्नो एउटा कम्युनिटी हुन्छ, तपाईँहरूले आफ्ना साथीभाइलाई चिन्नु भएको हुन्छ र कसैको विषयमा प्रश्न उठाए ए यस्तो मान्छेको बारेमा उठाएको यो प्रश्न त हामीलाई उचित लागेन भन्नुहुन्छ नि। त्यसै नै हामी पनि डाक्टर आनन्द मोहनको विषयमा उठाएको प्रश्न, इभन हरिजी पनि क्लिन एउटा लयर हो। अहिलेसम्म हामीले हरिजीको बारेमा त्यस्तो नराम्रो कुरा सुनेका छैनौँ। अब भोलि प्रमाण तथ्यले के हुन्छ त्यो आफ्नो ठाउँमा छ। आज राम्रो भनेको मान्छे भोलि गलत हुनसक्छ, आज गलत भनेको मान्छे भोलि राम्रो हुनसक्छ, त्यो त प्रमाणले पुष्टि गर्ने कुरा। तर अहिलेसम्म चाहिँ एउटा दुर्भाग्यपूर्ण अवस्था सृजना भयो र अब जे जसरी त्यो भिडियोहरू निर्माण गरियो भन्ने कुराहरू आइराखेका छन्, ती सबै कुराहरूलाई हेर्दाखेरि यसले एउटा ठुलो कुरा चाहिँ खोतल्दैछ।